नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित निर्वाचन कसुर तथा सजायमाथि प्रचलित कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक प्रस्तुत हुँदैछ। राज्य व्यवस्था समितिको बिहान 11 बजे बस्ने बैठकले विधेयकमाथिको दफावार छलफलका क्रममा प्राप्त सुझाव र सहमतिलाई एकीकृत गर्दै तयार प्रतिवेदनलाई अन्तिम रूप दिनेछ। कंग्रेस सांसद समेत रहेका समिति सदस्य रामकृष्ण यादवका अनुसार दिउँसो 1 बजे बस्ने संसद बैठकमा समिति सभापति दिलबहादुर घरतीले सो प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिवेदनको भाषा र विषयलाई एकीकृत गर्दै अन्तिम रूप दिन उपसमितिको बैठक अहिले केही बेरमा बस्दैछ। समिति सदस्य रामेश्वर फुयालका अनुसार सरकारले पेश गरेको विधेयकमा उपसमितिले हिजो सामान्य भाषिक र प्राविधिक पक्ष मात्र मिलाएको हो। उपसमितिले अन्तिम रूप दिने सो विधेयक समितिको पूर्ण बैठकले अनुमोदन गर्दै आजै संसदमा पेश हुनेछ। संसदले गत बुधबार निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक पारित गरिसकेको छ। मन्त्री परिषद बैठक आज बस्दैछ। प्रत्येक बिहिबार बस्ने मन्त्री परिषदको नियमित बैठक प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण आजका लागि सारिएको हो। सिंहदरबारमा बिहान 10:30 बजे बस्ने बैठकमा सरकारका नियमित काम कारबाहीका साथै राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनाहरूमा भइरहेको प्रगतिका सम्बन्धमा छलफल हुने बताइएको छ। बैठकमा स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनबारे पनि छलफल हुने संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदन कार्यान्वयनको प्रस्तावमा छलफलका लागि मन्त्रालयले हिजो मन्त्री परिषदमा पठाइसकेको छ। प्रमुख प्रतिपक्षी दल एमाले निर्वाचनको मिति घोषणा गर्न माग गरिरहे पनि आजको मन्त्री परिषद बैठकमा सो विषयमा छलफल नहुने मन्त्री पाण्डेले जानकारी दिनुभयो। निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक संसदमा पारित भइसकेको र बाँकी विधेयक पनि पारित हुने क्रममा रहेकाले विधेयक पारित भएपछि सरकारले निर्वाचन घोषणा गर्ने पाण्डेको भनाइ छ। निर्वाचन आयोगलाई पूर्णता दिने विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक आज बस्दैछ। निर्वाचन आयोगमा रिक्त 3 जना आयुक्त नियुक्ति सिफारिस सम्बन्धमा छलफल गर्न परिषद बैठक बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकारले निर्वाचन मिति घोषणाको तयारी अन्तिम चरणमा पुर्याएको तथा आवश्यक कानून निर्माणले समेत गति लिएपछि परिषदले यही महिनाभित्र आयोगलाई पूर्णता दिने लक्ष्य राखेको हो। सिंहदरबारमा अपराह्न 2 बजे बस्ने बैठकमा आयोगमा नियुक्त हुन बाँकी 3 जना आयुक्तको सम्भावित नामावलीमाथि छलफल हुनेछ। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र आयुक्त सहित 5 जना रहने व्यवस्था भए पनि हाल प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव र आयुक्त इला शर्मा मात्र हुनुहुन्छ। यस्तै लोकमान सिंह कार्की निलम्बनमा परेसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पद पनि खाली नै छ। यद्यपि सो विषयमा आजको बैठकमा छलफल नहुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्युठानमा एक्जाभेटर पल्टिएर खिच्दा 3 जनाको मृत्यु भएको छ अनि 6 जना घाइते भएका छन्। प्युठानको दाङवाङ 6 कोलबोटमा अर्घाखाँची जोड्ने सडकको मर्मत गरिरहेको एक्जाभेटर डाँडा चढ्ने क्रममा पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही स्थानका 20 वर्षीय शेषकान्त आचार्य, 12 वर्षका गेहेन्द्र बहादुर गाहा र 17 वर्षका एक्जाभेटरका सहयोगी दीपक गाहाको मृत्यु भएको जिल्ला प्रहरीले जनाएको छ। नायक 3319 नम्बरको एक्जाभेटर पल्टिएर घाइते भएका 6 जनाको भैरहवा स्थित अस्पतालमा उपचार भइरहेको छ। उता नवलपरासीको रामग्राम नगरपालिका अन्तर्गत पूर्व पश्चिम राजमार्गमा जीप दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। कपिलवस्तुबाट त्रिवेणी धामका लागि तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा कपिलवस्तु शिवनगर नौका चालक राकेश कुमालको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते उनको भैरहवामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परी घाइते भएका 17 जनाको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आज बदली भएको छ। पश्चिमी क्षेत्रका दिपायल लगायत केही स्थानमा बिहानदेखि नै सामान्य वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी नेपालका केही स्थानमा पनि दिउँसो सामान्य वर्षा हुने र उच्च हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा समेत अहिले हल्का वर्षा भइरहेको छ। यद्यपि भोलि बिहानदेखि मुलुकभरकै मौसममा सुधार हुने उहाँले बताउनुभयो। रातिदेखि नै बादल लागेपछि मुलुकभरकै न्यूनतम तापक्रममा केही वृद्धि भएको थियो। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।